हाम्रो यो तत्काल प्रकरण छ, यो भुटानी शरणार्थी जस्तै हो।
भनेको जस्तो उनीहरूको यस्तो आशय देखियो।
कहाँबाट हुनु, यो भुटानी शरणार्थी जस्तै हो, सेम हो, यो दुइटै केस एउटै हो, खालि पृष्ठभूमि मात्रै फरक हो। आफै एउटा एम्बेसीमा निवेदन दिने, जाहेर गर्ने, नेपालीलाई भुटानी बनाउने अनि त्यसबाट अमेरिका लाने, त्यो जालो हो। यो पुरै मानव तस्कर र सङ्गठित अपराध नै हो यो किसिमको, यो पनि त्यसैमा पर्छ। नयाँ भन्नेहरू पनि पासपोर्ट बेचुवा छन्, नागरिकता बेचुवा छन्। देशद्रोहीको मुद्दा लाग्नुपर्ने मान्छे गृहमन्त्री भए हुन्छन्, होइन? अब भुटानी काण्डमा मुछिएका मान्छे परराष्ट्र मन्त्री हुन्छन्, मल काण्डमा बेचिया मन्त्री कृषि मन्त्री नियुक्ति हुन्छन्, शिक्षाको स पनि नजान्ने मान्छे विदेशको आइडी कार्ड लिया मान्छे शिक्षा मन्त्री हुन्छ, होइन? राधाले रातो रात पासपोर्ट बेचेका मान्छे कानुन मन्त्री हुन्छ। हरेक छिद्रमा के कुनै यस्तो क्षेत्र छैन कि जुन क्षेत्रमा ल यो गरौँ भन्ने। संविधान संशोधनको नारा लगाएर दुई दलको जुन सहमति भयो, दुईजनाको देउबाजी र ओलीजीको, त्यो पार्टीकै अहिलेका सांसदहरूलाई थाहा छैन कि हाम्रो नेताले के सहमति गर्यो।
सात बुँदे
प्रचण्ड बाबुरामहरूका त कुरै छोडिदिनुहोस्। काण्डै काण्डले भरिएको बहुदल, त्यसलाई छोप्नका निमित्त गणतन्त्र आयो। गणतन्त्रमा त कति काण्ड आयो आयो भनौँ न। जसरी हिजो यिनीहरू एक ढिक्का भए एमसिसी पास गर्यो, यो देशको संविधानभन्दा माथि केही छ भने त्यो एमसिसी हो।
अहिले
राष्ट्रपतिलाई हेर्नुहोस् त, हरेक काण्डमा मुछिएको छ, चाहे ती रामवरण यादव हुन्, चाहे विद्या भण्डारी हुन्, चाहे अहिलेका रामचन्द्र पौडेल हुन्। दलहरू यही देउबाजी यही ओलीहरू राजा भेट्न लाइन लाग्थे, रामचन्द्र पौडेलले दाम राखेको मेरै आँखाले देखाएको छु। यिनीहरू कसरी गणतन्त्रवादी भयो? स्वदेशी आन्दोलन हुँदाखेरि त्यो शक्ति निस्किन्छ, त्यो शक्ति निस्किँदाखेरि राजा स्वयं इस्टाब्लिस हुन्छन्। सुदूरपश्चिमको गोपी हमाल, पूर्वको हर्क साम्पाङ र काठमाडौँको बालेन शाह जस्ता शक्तिहरू।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ अधिवक्ता त्रिलोक चन्दजी। आज हामी उहाँसँग राजनीतिक, समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
नमस्कार।
यो उपसभामुखले जुन अहिले लेटर हेडको दुरुपयोग गरेको भन्ने कुरा आछ नि, जसरी उहाँले अमेरिका पठाउनको लागि इन्टरभ्यूको लागि भनेर सिफारिस गर्नुभयो अरे एम्बेसीमा, अमेरिकन एम्बेसीमा भन्ने कुरा आछ। तर त्यो कुरालाई लिएर फेरि उहाँले के भनेर भन्नुभएको छ भने यो त मैले कल्याण गरेको हो, एउटा समाजसेवा जस्तो गरेको, एउटा कल्याण भावना देखाएको हो भनेर भन्नुभएको छ। यो विषय चाहिँ के हो त, कसरी बुझ्नु भएको छ तपाईँले?
यो कानुनको ठाडो उल्लङ्घन हो। रुल अफ ललाई नमानेर हुल अफ ल, आफू मनखुसी आफ्नो लेटर हेड प्रयोग गर्ने र संविधानभन्दा माथि मै हुँ, ऐन कानुन मै हुँ भन्ने एउटा कमजोर मानसिकताको उपज हो। र गल्ती स्वीकार गरेर आम पब्लिकसँग जानु एउटा कुरा हो र कानुन नै उल्लङ्घन गर्नु यो राज्यको जुनसुकै पदमा भएको व्यक्ति होस्, चाहे त्यो राष्ट्रपति होस् या उप प्रधानमन्त्री, प्रधानमन्त्री, मन्त्री किन नहोस्, यो कानुनको उल्लङ्घन हो र कानुन बमोजिम कानुनको कटघरामा उभ्याउनुपर्छ र त्यसको निमित्त उहाँले मार्ग प्रशस्त गर्नुपर्छ। एउटा नैतिक आफ्नो दायित्वबाट उन्मुक्ति उहाँले पाउनुहुन्न। र जहाँसम्म उहाँले यो गोलमटोल कुरा गरेका छ, उहाँ स्वयंलाई म के हुँ भन्ने कुरा उहाँले बुझ्न सक्नु भएन। त्यो पदीय दायित्व, त्यसको उत्तरदायित्व, आफ्नो कर्तव्य निर्वाह जुन गर्नुपर्ने थियो त्यसबाट च्युत भएको हुनाले सार्वजनिक सरोकारको विषय मात्रै होइन कि रुल अफ लमा इन्टरनेसनली हिसाबमा पनि उहाँ आफ्नो कमजोरीपनलाई ढाकछोप गर्नतिर लागिरहेको अवस्था भएको हुनाले यो सिधै कानुनको माथि हस्तक्षेप हो र उहाँले आफ्नो एउटा नैतिक चरित्र देखाउने भने उहाँले तत्काल राजीनामा दिएर कानुनलाई सहयोग गर्नुपर्ने अवस्था आउँछ। तर उहाँको आफू एउटा लिने ढिपी तरिकाले जुन यो मैले सहयोग गरेँ ऊ गरेँ भन्ने कुरा छ, यो कस्तो हो भने यो विधिको विडम्बना भन्नुपर्छ।
करुणा भावना देखाए जस्तो अलिकति।
अहिले गणतन्त्रमा यो वास्तविक जनताहरूलाई गणतन्त्र आएको छैन, केही कृमि ग्रुपहरूका निमित्त यो बनाइएको एउटा दस्तावेजले सारा नेपाली जनताको गाँसबास कपासको खिल्ली उडाएको छ। र जहाँसम्म अहिलेको यो हाम्रो यो तत्काल प्रकरण छ, यो भुटानी शरणार्थी जस्तै हो। नेपाली जनतालाई भुटानी शरणार्थी बनाउने अनि त्यहीँबाट फेरि आफ्नो मनसुवा पाल्ने र आफ्ना आसेपासे नातागोताहरूलाई भरण पोषण गर्नका निमित्त केही पैसा रकम लिएर अपराध गर्ने यिनीहरूको यो ठुलो कृमि ग्रुप हाबी भएको अवस्थामा
यो पनि मानव तस्करी नै हो त?
मानव तस्करी नै हो नि यो त।
जानी जानी म तँलाई विदेश पठाइदिन्छु, मेरो लेटर हेड युज गर्छु, मलाई पैसा देऊ भनेर लिएको कुरा यो मानव तस्करी नै। उहाँले अहिले समथिङ कति पैसा त फिर्ता पनि गरिसके भन्ने कुरा पनि आयो र उहाँले आफ्नो मर्यादा पनि बुझ्नु भएन। उहाँ एउटा त्यो सम्मानित पदमा बसेको व्यक्तिले उहाँ स्वयंले कसरी भिसा प्रोसेस गर्ने, उहाँको उत्तरदायित्व परराष्ट्र मन्त्रालयबाट हुने कि उहाँ आफै हुने, संसद सचिवालयबाट हुने कि संसदबाट हुने, ती तमाम कुराहरू उहाँले नबुझिकन आफ्नो व्यक्तिगत फाइदाका निमित्त नेपाली जनताका छोराहरूलाई फेरि भुटानी शरणार्थी बनाउने जस्तै एउटा यो गिरोह पहिलादेखि नै सक्रिय छ, त्यो गिरोहको उहाँले पात्र भएर काम गरिएको हो।
तर रासोपाको फेरि आरोप छ नि, यो हामीलाई त्यत्तिकै डिक्लेयर गर्न मिल्छ, हाम्रो सांसदलाई चाहिँ नि यो मानव तस्करी भन्न मिल्छ, त्यसो भए भुटानी शरणार्थी कसरी गरे देखाऊ भने जस्तो कुरा गरे।
अब अहिले
भुटानी शरणार्थी भन्दा त यो त कम हो भनेको जस्तो उनीहरूको यस्तो आशय देखियो।
कहाँबाट हुनु, यो भुटानी शरणार्थी जस्तै हो, सेम हो, यो दुइटै केस एउटै हो, खालि पृष्ठभूमि मात्रै फरक हो। यिनीहरूले डाइरेक्ट सिफारिस गरेर मन्त्रालयलाई मात्र युज गरिन् भनौँ न, आफ्नो लेटर युज गरेर संसद सचिवालयलाई अनि परराष्ट्र मन्त्रालय मार्फत जानुपर्ने जुन थियो त्यो नगइकन आफै एउटा एम्बेसीमा निवेदन दिने, जाहेर गर्ने, ल मलाई यो दिनु पर्यो है भनेर माग्ने, यो कमजोर मानसिकता हो, त्यसको उपज हो भने अर्को अब त्यो भुटानीको त एउटा भुटानीको आइडेन्टिटी बनाएर नेपालीलाई भुटानी बनाउने अनि त्यसबाट अमेरिका लाने त्यो जालो हो। यो पुरै मानव तस्कर र सङ्गठित अपराध नै हो यो किसिमको, यो पनि त्यसैमा पर्छ,
यो पनि त्यसमा पर्छ, त्योभन्दा कम। तर रासोपाले त बारम्बार के भनिरहेछ भने उसको त रासोपाको चाहिँ कस्तो नीति देखियो भने दया गर्ने, सेवा गर्ने टाइपको, किनभने कृष्णबहादुर महरा जुन प्रकरणको कुराहरूमा पनि उनले अलिकति दया देखाएर हामीले छोडेको भनेको जस्तो आशय उनीहरूले प्रकट गरेका थिए।
कम होइन।
र अहिले यो विषयमा पनि त्यस्तो भनेपछि उनीहरूको पार्टीको चाहिँ नीति के रहेछ त, बुझ्नुभयो तपाईँले कस्तो?
त्यस्ता होइन, त्यस्ता यो पार्टीका नीतिभन्दा पनि कानुन प्रधान देश भएको हुनाले कानुनले के भन्छ भन्ने कुरा आयो। कुनै पार्टी व्यक्ति विशेषतिर हामी जाँदैनौँ।
अब कानुनले चाहिँ यो पार्टीलाई कसरी हेर्छ?
पार्टीले आफ्नो पक्षलाई बचाउ गर्ला, उनीहरूको आफ्नो धर्म होला, तर कानुनको धर्म त्यो होइन। कानुनको धर्म कैद र सजाय हो र पीडितलाई चाहिँ राहत दिने हो, क्षतिपूर्ति दिने हो।
कानुनी पाटोमा चाहिँ अब इन्दिरा राणालाई चाहिँ के गर्नुपर्छ त कानुनको हिसाबमा?
उहाँले पहिला अब नैतिकताको हिसाबमा पनि आफूले राजीनामा दिएर कानुनको बाटो मार्ग प्रशस्त गरिदिनुपर्छ। कानुनको कटघरामा उनी आइसकेपछि अनुसन्धानले के देख्छ त्यस पछाडिका मात्रै हो नि अभियोग लाउने, कसुरदार ठहरिने कि नठहरिने पछिका कुरा हुन्। तर तत्काल उहाँसँग जुन अहिले जुन उच्च ओहदामा बसेका छन् त्यो नैतिक जिम्मेवारी लिएर पनि मार्ग प्रशस्त गर्नुपर्ने हो।
राजीनामा
तर यहाँ त्यस्तो छैन। यहाँ त जसले जति उल्लङ्घन गर्यो त्यो नै सर्वेसर्वा भइरहेको छ। तमाम सहकारी ठगहरूका निवेदन आएका छन्, तमाम पीडितहरूका निवेदन आएका छन्। 17,000 माऱ्यो भने म 5,000 म जिम्मा लिन्छु भन्ने व्यक्ति प्रधानमन्त्री भएको छन्। 14 वर्ष जेल सजाय भएका व्यक्तिहरू प्रधानमन्त्री भएका छन्। संविधानको धज्जी उडाएर दुईजना बसेर रातोरात संस्था गठबन्धन तोडेर अर्को गठबन्धन आउँछ, सेकेन्ड दल प्रधानमन्त्री हुन्छ, कहीँ कतै नभएको मान्छे प्रधानमन्त्री भएर आउँछ। यो गणतन्त्रमा देखिएको छ, दोष मात्रै कुनै व्यक्तिलाई लगाइयो। तर अहिले सबैभन्दा खतरनाक यो संविधानको खतरनाक पात्रको रूपमा अहिले दलहरूका केही थान नेताहरू देखिएको छन्।
भनेपछि राजनीति गर्नलाई या सरकारको नेतृत्वमा पुग्नलाई अपराधी हुनै पर्ने हो नेपालमा?
अब अहिलेको यिनीहरूको पृष्ठभूमि हेर्दाखेरि त नेपालमा रियालिटी भएको को आएको छ? नयाँ भन्नेहरू पनि पासपोर्ट बेचुवा छन्, नागरिकता बेचुवा छन्। देशद्रोहीको मुद्दा लाग्नुपर्ने मान्छे गृहमन्त्री भए हुन्छन्, होइन? अब भुटानी काण्डमा मुछिएका मान्छे परराष्ट्र मन्त्री हुन्छन्, मल काण्डमा बेचिया मन्त्री कृषि मन्त्री नियुक्ति हुन्छन्, शिक्षाको स पनि नजान्ने मान्छे विदेशको आइडी कार्ड लिया मान्छे शिक्षा मन्त्री हुन्छ, होइन? रातो रात पासपोर्ट बेचेका मान्छे कानुन मन्त्री हुन्छ। हरेक छिद्रमा के कुनै यस्तो क्षेत्र छैन कि जुन क्षेत्रमा ल यो गरौँ भन्ने। सेनाको नागरिकता दुईटा हुन्छ, उही प्रधान सेनापति बन्या हुन्छ। गभर्नरको नागरिकता दुईटा हुन्छ, उही गभर्नर बग्या हुन्छ। मुख्य सचिवका दुईटा नागरिकता छ, उही मुख्य सचिव भइरहेको हुन्छ। अदालतमा पनि त्यस्तै छ, दुई दुईटा नागरिकता बोकेका मान्छे प्रधान न्यायाधीश भइरहेका देखिया छ। आइजिपीको त्यस्तै छ। यहाँ त हरेक क्षेत्रमा कहीँ न कहीँ अपराधीकरणतिर गएका व्यक्तिहरू नै मुछिएको अवस्था भयो हुनाले नेपालका अधिकांश युवाहरू यो देशमा बस्नुभन्दा बरु विदेशकै दास हुनु, विदेशमै जानु ठिक छ। हिजो मैले एउटा युट्युब देखाएको थिएँ, तान्जानियामा नेपालीहरू 9-9 लाख रुपियाँ तिरेर त्यहाँको खेत खन्दै थिए। यदि त्यो सुविधा यहाँ नेपाल सरकारले दिएको भए कहाँ जान्थे? अब अहिले संविधान संशोधनको नारा लगाएर दुई दलको जुन सहमति भयो, दुईजनाको देउपाजी र ओलीजीको, त्यो पार्टीकै अहिलेका सांसदहरूलाई थाहा छैन कि हाम्रो नेताले के सहमति गर्यो।
7 बुँदे
प्रचण्ड बाबुरामहरूका कुरै छोडिदिनुहोस्, देउपा र ओली बाहेक के सम्झौता भयो भन्ने कुरा कसैलाई थाहा छैन। अब त्यो सिधै हो सम्झौता, सत्तामा जाने, सत्ताको भर्याङ बनाउने, जनताको नाममा लुटी खाने।
यो
के काम गरेका छन् त यिनीहरूले? के देख्नु भएको छ अहिलेसम्म? मैले त केही देख्दिनँ।
सत्ता समीकरण परिवर्तन हुनुमा चाहिँ शरणार्थी प्रकरण जोडिएको छ।
विभिन्न काण्ड छन् नि, 600वटा काण्ड छन्, यहाँ कुन काण्ड भनौँ भने म त्यो त एउटा पात्र हो नि,
बेचन झा पक्राउ परेपछिको संयोग भनौँ या त्यसलाई के भनौँ, अब यो
होइन, त्यो एउटा पात्र हो, त्यो मोडेको। जसरी गिरी बन्धु छ, ललिता निवास छन्, टी स्टेट काण्डहरू छन्, एयरपोर्ट काण्ड छन्, चेज काण्ड छन्, घोटाला छ, दरबार काण्ड छन्, मदन भण्डारीका काण्डै काण्डले भरिएको बहुदल, त्यसलाई छोप्नका निमित्त गणतन्त्र आयो।
त्यो उनी पक्राउ पर्ने बित्तिकै एकदम।
गणतन्त्रमा त कति काण्ड आयो आयो भनौँ न। हिजो विद्यार्थी नेताहरू अहिले मन्त्री भएका छन्, खै कुन स्कुलमा यिनीहरूले फ्री गर्न सके? स्वास्थ्य, शिक्षा र रोजगारको कुरा गर्थे, ठुल्ठुला नारा लगाए, मान्छे मारे, आन्दोलन गरे, नेपाल राज्यको कति शक्ति सम्पत्ति हिनामिना भयो, खै त यिनीहरूले गरेका। तर के परिवर्तन भयो भने यिनीहरू हिजो चप्पलमा आएका थिए, आज पजेरो ल्यान्ड क्रुजर चढ्छा छन्, करोडौँका घर छन्, अरबौँका मालिक भएका छन्, जनताले दुई छाक खान पाएको छैन। त्रिभुवन विश्वविद्यालयको जग्गा महाराजा महारानीहरूले आफ्नो सुन गहना बेचेर बनाएको टियुको जग्गा बेचेर खाए यिनीहरूले। राजा रजौटाहरूले एकीकरण गरेका जग्गा यिनीहरूले चाक्लाबन्दी गरेर बेचेर खाए। अब बाँकी रहेको यिनीहरूको जग्गा जुन कम्पनीहरूको नाममा छ त्यो पनि बेचेर खाने भनेर अध्यादेश ल्याए। कतिसम्म गऱ्यो भने संविधानले नचिनेको शब्द जनयुद्ध शब्दलाई हिजो भएका अर्थमन्त्रीले नीति तथा कार्यक्रममा सशस्त्र सङ्घर्ष भने, तर वक्तव्यमा जनयुद्ध भनेर ल्याए। हाम्रा महामहिम राष्ट्रपतिज्यूले त्यो प्रमाणीकरण गरिदिए, कोही दलहरू बोल्दैन। यहाँ त के छ भने काले काले मिलेर खाउँ भने प्रचण्ड, देउपा, माधव नेपाल, झलनाथ, बाबुरामहरू यिनीहरू एउटै ड्याङका हुन्। यिनीहरूको उत्पत्ति भनेकै 12 बुँदे सम्झौताबाट भएका हुन्। 12 बुँदे सम्झौताबाट यिनीहरू 7 बुँदे 13 बुँदे हुँदा हुँदा अब जो दुईजनामा सहमति रहेको छ। अब दुईजना पनि कतिखेर विस्फोट हुने थाहा छैन। त्यस्तो अवस्था भएको हुनाले देशको अवस्था नाजुक भइसक्यो। अहिलेसम्म गरिबसँग दुई छाक खाने पैसा छैन। त्रिशुलीमा नदी खस्दाखेरि नेपाल सरकार चुप लाएर बसेको छ, एउटा यान्त्रिक यिनीहरूसँग उपाय छैन। कति गहिराइ छ त्रिशुली भन्ने कुरा अहिलेसम्म नेपाल सरकारसँग लेखाजोखा छैन। 150-200 किलोमिटर पर नेपाली जनताको लास भिट्टा छ। यस्तो अवस्थामा पनि यिनीहरू सत्ताको लुछाचुँडीमै छन्। नेपाल आर्मी मुखदर्शक भएर बसिरहेको छ। किन यी सबै ग्रुपहरू एउटा क्रिमी ग्रुप नेपालमा खडा भएको छ।
नेपाल आर्मीमा पनि त्यस्तो छ, किनभने नेपाल आर्मी त अलिकति स्वतन्त्र,
नेपाल आर्मीमा देखिसक्यो नि, एउटा जर्नेलको नै नागरिकता त्यस्तो आउँछ, कति जर्नेल लखेटिया छन्, कति जर्नेल सजाय पाएका छन्, कति कर्नेलहरू घर गएका छन्।
त्यसमा पहिला चाहिँ
भनेपछि नेपालको अवस्था कति नाजुक छ। नेपालको अन्तिम अस्त्र भनेको त देशको रक्षा गर्ने भनेको त सेना थियो नि, सेनै विवादमा आइसक्यो। अब न्यायालयका कुरा देखिहाल्नुभयो, नियुक्ति कस्ता कस्ता व्यक्तिहरू नियुक्ति हुन्छन्, कसरी न्यायाधीशको हुर्मत लिने काम गरेका छ। यो देशको प्रधान न्यायाधीशलाई संसदीय अभ्यासमा त्यहाँ सोधपुछ गरिन्छ, संसदीय सुनवाईमा लगिन्छ, त्यो के राम्रो कुरा हो?
न्यायाधीश पनि पार्टीबाट राजनीतिक प्रभाव
प्रधान न्यायाधीश जसले देशको स्वतन्त्र सार्वभौम सत्ताको रक्षा गर्छ उनलाई चाहिँ सांसदहरूको अगाडि उभ्याएर उसको हुर्मत लिने काम गरिया हुन्छ। जब देश अन्तिम न्यायालयको मन्दिर, आस्थाको मन्दिर भनेको सेना न्यायालय हो नि, यसरी मुछिएको अवस्थामा नेपालमा यी हुल्लडहरूले अहिले राज गरिरहेका छन् र यसको अन्त हुन जरुरी छ। यसको अन्त हुने भनेको यिनीहरूले गरेको संविधान संशोधनबाट नै हुन्छ भन्ने मलाई लाग्छ।
संविधान संशोधन गर्ने लाइनमा छौँ भन्दैछन् नि त।
अब आफूले कहाँनिर यिनीहरूको गडबड भएको छ त्यो कुरातिर ध्यान दिन्छन्। यिनीहरूले प्रस्तावना संशोधन गर्दैनन्, नागरिकता सम्बन्धीका संशोधन गर्दैनन्, न्यायपालिका सम्बन्धी संशोधन गर्दैनन्, सङ्कटकाल अवस्था संशोधन गर्दैनन् र नेपाली जनताको कसरी आर्थिक समृद्धि गर्ने, उद्योग कल कारखाना कसरी गर्ने त्यो गर्दैनन्, संहिता चाहिन्छ कि चाहिँदैन त्यो गर्दैनन्, वैदिक सनातन हिन्दू राष्ट्र राख्ने कि राख्ने न त्यो गर्दैनन्। यिनीहरूले के गर्छन् भने र र वा, कमा, फुल स्टप र पूर्ण विराम मात्रै हेर्छन्। त्यसैका निमित्त खर्बौँ पैसा यिनीहरूले नेपालको जनताको नाममा खाए। र आज कुरा गरौँ जापानको संविधान अमेरिकाले बनाइदिएको 250 वर्ष पुरानो, अमेरिकाको संविधान 250 वर्ष पुरानो संविधान मलाई लाग्छ 22-23 चोटि संशोधन गरे। इन्डियाको संविधान 101 चोटि संशोधन भयो, 50औं वर्ष भइसक्यो।
तर एउटै
र हाम्रो देशमा 7-7वटा संविधान बनाउँदासम्म कुन चाहिँ जनताको आर्थिक समृद्धि भयो, कुन चाहिँ यिनीहरूले बनाएका प्रदेशको ल पुरा प्रदेश सुसम्पन्न भए, त्यही मेची महाकाली कर्णालीलाई चिरफाड गरेर तेरो मेरो बनाइदिएर अहिले भाँड भैलो मचाइदिएका छन्। सब सर्वे सर्व भएका छन्, कोही कसैलाई टेर्नेवाला छैनन्। ओली प्रधानमन्त्रीज्यू एउटा कुरा गर्ने बित्तिकै प्रचण्ड एउटा बोल्छन्। हिजो घाँटी जोडेर हिँड्नेका यिनीहरू आज मारामार पानी बारामार अवस्था आएको छ। यो कसको लागि हो? जनताको लागि हो भन्ने त देखिँदैन।
भनेपछि यिनीहरूले संविधान संशोधन गर्यो भने पनि आफ्नो लागि मात्रै गर्छन् हो।
आफ्नो निजी स्वार्थ कहाँ पूर्ति गर्नुपर्ने छ एउटा कुरा त्यो, र दोस्रो यिनीहरूले वैदेशिक हस्तक्षेप कुन ठाउँमा न्यौताउँदैछन्। जसरी हिजो यिनीहरू एक ढिक्का भए एमसीसी पास गर्यो, यो देशको संविधानभन्दा माथि केही छ भने त्यो एमसीसी हो।
अहिले
अब त्यस्तै अहिले यिनीहरूले के अब बीआरआईकोतिर लाग्छन् कि अब युरोप युनियनतिर लाग्छन् कि, त्यो कुरा आउनु बाँकी छ। त्यो अवस्थामा मात्रै यिनीहरूले त्यो
अब एमसीसी त बुझेनन्, यहाँ बेकारको हल्ला मात्रै भयो, नेगेटिभिटी फैलाइयो भनेर गगन थापाहरूले भनिरहेछन् त।
यस्तो हो कि अब के छ भने हाम्रो उतातिर उखानतिर जो मन पर्यो त्यही जेठाजु पर्यो भन्ने जनता। यहाँ त हिजो गगन थापाले, आजका रविहरूले, यिनीहरूले के गरे भने काङ्ग्रेस कम्युनिस्टहरूले के गर्न सकेनन्, यिनीहरूले युवा छन् गर्छन् कि भनेर पत्याइदिएका मात्रै हुन्। आफ्नो जयरामजी जय भुँडी गरे यिनीहरूले, अरू केही गरेका छैनन्, कुनै उदाहरण दिन सक्दैनन्। चाहे गगन थापा हुन्, चाहे रवि हुन्, चाहे योगेश भट्टराई हुन्, चाहे घनश्याम भूषाल हुन्, चाहे अहिले बालवाला मन्त्री हुन्, दुईजना अध्यक्षहरू मन्त्री भएको छन्। हिजो एनपी साउद पनि परराष्ट्र मन्त्री भयो, के गरे त? अब अहिले बालवाला रमेश लेखकले के गर्छन्? त्यो निर्मला पन्तको हत्यारा पत्ता लगाउन सक्छन्?
गर्छ
ल उहाँले त्यो पत्ता लगाउन सक्यो भने म यो कालो कोट फालिदिन्छु। उहाँ वरिष्ठ अधिवक्ता पनि हो, पत्ता लगाएर देखाउन ल। छ उहाँसँग रुल अफ लको कानुनको हैसियत गृहमन्त्री गर्न सक्छन्?
सबै।
उहाँको परराष्ट्र मन्त्री बालवाला चाहिँ भुटान शरणार्थीमा पक्राउ गर्न सक्छन्? ललिता निवासमा माधव नेपाल पक्राउ गर्न सक्छन्?
आरजु देउवा साँच्चै नै त्यो प्रकरणमा संलग्न हो त?
किन विज्ञप्ति निकाले त उहाँले? उहाँले विज्ञप्ति निकाल्नु भनेको त काहीँ न काहीँ छ भन्ने कुरा हो, मैले त निकालिनँ नि त।
तर उहाँले होइन मेरो अडियो आउँदा पनि मेरो आवाज होइन भन्दै हुनुहुन्छ।
त्यो त अनुसन्धानको दायरामा ल्याउनु पर्यो कि परेन? मैले केही कुरा गर्दाखेरि मलाई कानुनको दायरामा ल्याउनु मिल्छ भने उहाँलाई ल्याउनु मिल्छ कि मिल्दैन?
यो हेर्दाखेरि यो सबै पात्रहरू हेर्दाखेरि चाहिँ यो जुन प्रधानमन्त्री बन्छन्, परराष्ट्र मन्त्रालय सम्हालेका यो ठुला ठुला पदमा पुगेका मान्छेहरू चाहिँ यिनीहरूको ब्याकग्राउन्ड चाहिँ किन यो आपराधिक सञ्जालमा जोडिएको हुन्छ? यो गर्दाखेरि चाहिँ के फाइदा हुन्छ नेपाललाई चाहिँ यिनीहरू अगाडि जान्छन्, कसले यिनीहरूलाई समर्थन गरिरहेछ?
खै मैले त्यो व्यक्तिवादीको कहाँबाट सञ्चालित छ भन्ने मलाई थाहा पनि छैन, बोल्न पनि मिल्दैन कतिपय कुराहरू। तर के देखिएको छ भने नेपालको जब 2056 साल पछाडिको अवस्था आयो, यही दलहरूले संसद विघटन गरेर शिरपाँचकोमा बिन्ती बिसाए र शिरपाँचलाई पनि अग्रसर बनाएर यो नेपालको जुन यो गणतन्त्र आयो अहिलेको अवस्थामा, वास्तवमै भन्ने हो भने शिरपाँच ज्ञानेन्द्र वीर विक्रम शाहदेवले नेपाली जनताप्रतिको अगाध माया प्रेम देखाएर नै गद्दी त्यागी बक्स्या हो। यदि उहाँले गद्दी नत्यागेको भए यो देशमा गणतन्त्र भन्ने आउनै सक्दैन थियो। र उहाँका जति पनि सल्लाहकारहरू थिए, राजनीतिज्ञ व्यक्तिहरू थिए, उहाँहरूसँग सल्लाह भएको हो कि होइन त्यो हामीलाई थाहा छैन। र यदि सल्लाह भएको भए 2047 सालको संविधानमा संसद विघटन भइसकेपछि भाग 5 शिर 5 भन्ने थियो, त्यसमा चाहिँ मन्त्री परिषद नरहेको अवस्थामा शिरपाँचले मन्त्री परिषदको काम गर्न सक्नेछ भन्ने व्यवस्था थियो। र त्यो व्यवस्था अनुसार उहाँले त्यो आफ्नो अधिकार प्रयोग गरेर नेपालका जति पनि दलहरू थिए यिनीहरूलाई बोलाएर एउटा वृहत राजनीतिक सम्मेलन गरेर त्यो अवस्थामा गद्दी परित्याग नगरिकन आफूले गिभ एन्ड टेकको काम गरेको भए अहिले हेड अफ the स्टेटको रूपमा नेपालमा मोनार्की रहन्थ्यो। र त्यही नरहेको फाइदा अहिलेका दलहरूले उठाउँदै दिल्ली
तर राजाले पनि त त्यो सिचुएसनलाई ह्यान्डल गर्न सकेनन् नि, त्यो
होइन, राजाले गर्न सकेन, राजालाई गर्न दिएनन्, यो दलहरूले गर्न दिएनन्, यिनीहरूले नै चराएका जङ्गलमा थिए।
निर्णय लिन सक्नु भएन उहाँले भन्ने कुरा पनि आउँछ नि अहिले चाहिँ उहाँले निर्णय गर्न
होइन, त्यो गलत व्याख्या, त्यो विरोधीका कुराहरू हुन्। उहाँले त 3 वर्ष म यो देश चलाउँछु भनेरै बिन्ती बिसा हो नि त नेपाली जनतामै।
नेपाली जनताका मालिक हुँ भन्ने यिनीहरू थिए र यिनीहरूले कसैले हतियार उठाउँदाखेरि पनि अपराध नहुने, राजाले म शासन सत्ता यो 47 सालको संविधान बमोजिम चलाउँछु भन्दाखेरि अपराध देखिने, यो डिबेट थियो। र यसैमा विदेशीहरूले चलखल गरेर के गरे भने तत्कालको विद्रोही शक्ति र एमाले र कङ्ग्रेसका, एमालेको माधव कुमार नेपाल, वामदेव गौतमदेखि लिएर र यताका गिर्जाबाबुदेखि लिएर सबै कहाँ गयो त प्रचण्ड बाबुरामहरू हैदराबादमा बसेर 12 बुँदे सम्झौता गरेर नेपालमाथि ठाडो हस्तक्षेप गरेर राजालाई बाध्य पारेर के गरे त ह्यान्ड ओभर गरे। के नाममा गरे त कसैलाई राष्ट्रपति, कसैलाई उपराष्ट्रपति, कसैलाई प्रधानमन्त्री। त्यो लोभ लालचमा देशलाई अहिलेको अवस्थामा पुर्याएको हो। र यसको पृष्ठभूमि भनेकै काङ्ग्रेस, एमाले, माओवादीहरू हुन्। र सोझा नेपाली जनताहरू दिनदिनै यसमा पिछिल्दै गइरहेको अवस्था छ।
तपाईँ त एउटा राजतन्त्र फर्काउनुपर्छ भन्ने व्यक्ति पनि होइन र? एकपटक पार्टी
राजतन्त्र भन्दा पनि राज संस्था नै चाहिन्छ। राज संस्था नभइकन यो देशमा यस्तै भइरहन्छ।
पार्टी पनि
त्यो राज संस्था भयो भने यो देशमा हेड अफ the स्टेटको रूपमा, एउटा आइकनको रूपमा फोकल कहाँ छ भन्दाखेरि राजा। राजा एबिसिडी जो पनि हुनसक्छ, तर आर्य संस्कृतिबाट राजाका नै उत्तराधिकारीहरूलाई तोक्ने व्यवस्था संसदबाट नै हुनुपर्छ र मान्यता बोकेर हिँडिरहेको विगत 30औं वर्षदेखि।
भन्ने मान्यता,
र राजालाई एउटा जो यिनीहरूले बेबी किङ सेरेमनी यो होइन, संवैधानिक राज संस्था 47 सालको जस्तो नहोला, तर अहिलेको अवस्थालाई चिरफार गर्नु सक्ने अवस्था राजामा निहित रहन्छ। त्यो राजकीय शक्ति नै हो, नेपालको इतिहासको शक्ति हो, 350 वर्षको इतिहासको शक्ति हो
राजा नै चाहिन्छ भन्ने मान्यता छ।
छ। त्यो कुरा कसरी प्रमाणित हुन्छ भने अफगानिस्तानमा दशौं वर्ष युद्ध गरायो नि त देशी विदेशीहरू मिलेर, लास्टमा त्यहाँको अन्तिम शक्ति को हो त भने हरिश शाह भन्ने एकजना राजालाई अमेरिकाले तिमी आएर बस्देऊ त भन्दाखेरि म बस्दिनँ भन्ने आएको थियो नि त।
तर राजा
तपाईँ हामीले नै सुनेको अवस्था हो नि त।
हो।
र आज नेपालमा यदि राज संस्था हुन्थ्यो भने जम्मा 7 जना वकिल गएर सल्लाह दिनुपर्ने अवस्था थिएन। राष्ट्रपतिलाई हेर्नुहोस् त, हरेक काण्डमा मुछिएको छ, चाहे ती रामवरण यादव हुन्, चाहे विद्या भण्डारी हुन्, चाहे अहिलेका रामचन्द्र पौडेल हुन्। हिजोको यो 76-3-2 को लडाइँ छ नि, 76-8 को कुरा कसैले गर्नु सकेनन्। किन? यहाँका वकिलहरू, यहाँका इन्जिनियरहरू, यहाँका डाक्टरहरू, यहाँको सेना, प्रहरी, निजामती सबै पार्टीका झोले भएर बसेका छन् क्या। यिनीहरूको बुद्धि विवेक गिरवी राखेको छ क्या पार्टीका दलका नेताहरूले, महिनामा बारी दिएर पालेको अवस्था छ र स्वतन्त्र बुद्धिजीवी भएर बोल्न सक्दैनन्। त्यो नबोल्ने कारण के हो भने तमाम नेपाली जनता जो वास्तविक जनता हुन् नि, दाजुभाइ दिदीबहिनीहरूले दुःख पाइरहेको हुन्छ, गाँसबासको अवस्था हुँदैन, नेपालको सबै पैसा विदेश जान्छ, चाहे त्यो पढाइको नाममा होस्, चाहे रोजगारीको नाममा होस्, चाहे बिहाबरीको नाममा होस्, चाहे इन्ट्रान्सको नाममा होस्, व्यापार सब ठप हुन्छ। र त्यो लथालिङ भयो भने यहाँका क्रिमी ग्रुपले मात्र देशको आर्थिक अवस्था, राजनीतिक, सामाजिकमा वर्चस्व हुन्छ र उनीहरू मात्रै खेलिरहेको अवस्थामा हुनाले देश भड्कालोमा जान्छ र श्रीलङ्का हुन्छ भन्ने हामीले बुझिराखेका हुन्छौँ।
अब हजुरहरूले राजा ल्याउने राजसंस्था चाहिन्छ भन्दै गर्दाखेरि राजा चाहिँ कसरी ल्याउने त?
राजा ल्याउने, राजा हराउने, यो कुरा के हो भने नि, राजा ल्याउने कसरी, किन ल्याउने भन्ने कुरा पछिका कुरा हुन्।
राजसंस्था भनेपछि राजा त चाहियो, कसलाई ल्याउने भने
हेड अफ the स्टेटको एउटा शान्तिको पक्षमा वकालत गर्दाखेरि यतिको भाँड भँडो र लथालिङ हुँदैन हो।
त्यसैले मैले भनेको हजुरहरू राजा ल्याउने लाइनमा हुनुहुन्छ,
त्यसका निमित्त त पहिला राजाले नै पहल गर्नुपर्ने हुन्छ। जनताले राजा चाहिन्छ चाहिन्छ भन्यो भने पनि आउनेवाला होइनन्। राजा आफै रोडमा आएर मलाई ल्याइदिनु पर्यो भने पनि आउनेवाला होइनन्।
राजाले यो पहल
राजा आउनुको लागि सर्वगुण सम्पन्न एउटा विधिवत जुन 2047 सालको संविधान थियो त्यो अनुसार भएका कुराहरू पहिला आफ्नो विचार मार्फत रोडमा आउनु पर्यो एक। र दोस्रो कुरा, यही एमाले काङ्ग्रेस माओवादीभित्र एउटा यस्तो क्लियर ग्रुप छ, यो राज संस्था भयो भने नेपाल देशको डिग्निटी बच्छ, इज्जत बच्छ, हाम्रो शान हुन्छ, प्रजातन्त्र बच्छ, यो डेमोक्रेसी बच्छ भन्ने छ। गणतन्त्रभित्र पनि राजा इस्टाब्लिस गर्न सकिन्छ, त्यो विश्वको 28वटा राष्ट्रमा छ, जसरी Malaysia, Australia, Canada, Japan, Norway यस्ता देशहरू छन् जहाँ राजालाई हेड अफ the स्टेटको रूपमा, फोकलको रूपमा राखिया छ।
तर राजाले पनि त
त नेपालमा किन नराख्ने?
तर राजाले पनि म आउँछु भनेको छैनन् नि त।
राजा त यस्तो हेर्नुहोस्, राजाले मलाई भोक लाग्यो भन्नु छ कहीँ? राजाले त अरूले खाएपछि खाने राजा भएर त गद्दी त छोडेर हिँडेका हुन्। तर तिनका वरिपरि हिँड्ने जो शक्ति छ अझै पनि मागी खाने भएको छन् क्या। नेपालमा हेर्नुहोस् त, 30 जम्मा राजा महेन्द्रले 10 वर्ष शासन व्यवस्था सञ्चालन गरेको, 600वटा उद्योग धन्दा कल कारखाना इस्टाब्लिस भएको थियो त्यो बेला। वीरेन्द्र सरकार आउँदासम्म एसियाली मापदण्डमा पुर्याउने भन्ने एउटा नारा थियो। 5वटा विकास क्षेत्र थिए, त्यसैलाई यिनीहरूले नामाकरण के गरिदिए त? सङ्घीयता भनिदिए। त्यो 5 विकास क्षेत्र के हो त? स्वायत्त शासन ऐन 2055 लागू भएको होइन, विकेन्द्रीकरण लागू भएको होइन। त यिनीहरूले कसरी जनतालाई गुमराहमा राखे भने गाउँ पञ्चायतको ठाउँमा गाविस राखे, गाविसको ठाउँमा वडा बनाए, नगर विकासको ठाउँमा नगर पञ्चायतको ठाउँमा नगर विकास बनाइदिए, अहिले नगरपालिका बनाइदिए, अञ्चललाई प्रदेश बनाइदिए। के फरक भयो त? अब राजाको ठाउँमा राष्ट्रपति हजारवटा राजा राखेर बस्यो। एउटा उपराष्ट्रपतिलाई महिना परराष्ट्र के अरे राजदूत, राष्ट्रपति, उपराष्ट्रपतिहरूलाई महिनाको 2 लाख रुपियाँ दिएर हामीले राख्नुपर्छ। त्यही 2 लाख रुपियाँ दिएर सदाबहार एउटा राजा पाले हुँदैन। 10वटा राजा किन चाहियो त हामीलाई? हामीले के त्यो सिस्टम खोजेका थियौँ? यहाँ त हजारवटा राजा भए।
त्यो त ठिक छ, तर मैले भन्न खोजेको अब हजुरहरू जस्तो अब कतिपय व्यक्ति हुनुहुन्छ जसले राजा ल्याउनुपर्छ, राजा नै चाहिन्छ, राजा नभएपछि राष्ट्रको अस्तित्व सकिने बेला भयो भन्ने खालको कुरा गर्नुहुन्छ। तर राजा चाहिँ त्यसरी आएको देखिन्न, सक्रियता देखिँदैन। त्यसैले मैले तपाईँलाई भनेको राजा चाहिँ उहाँले नचाहेसम्म हजुरहरूले भनेर मात्रै त आउँदैन नि त।
होइन, हामीले त एउटा सैद्धान्तिक लडाइँ लड्ने हो। हामीले मान्छे मारेर राजा ल्याउँछौँ, जनता मारेर ल्याउँछौँ, यो देशको धन सम्पत्ति पुल भत्काएर राजा ल्याउँछौँ भनेकै छैन। हिजो प्रचण्ड मालिकलाई भेट्छु भन्ने अवस्था किन सिर्जना भएको थियो? उहाँ त एउटा त्यो मान्छे मारेर 17,000 मान्छे मारेर अरबौँ खरबौँ सिद्ध्याएर हिँडेका मान्छे हो नि त। त्यही राजासँग वार्ता गर्छु, मालिकसँग गर्छु भन्ने किन? आज दलहरू यही देउबाजी, यही ओलीहरू राजा भेट्न लाइन लाग्थे। रामचन्द्र पौडेलले दाम राखेको मेरै आँखाले देखाएको छु। यिनीहरू कसरी गणतन्त्रवादी भयो? विश्वको उत्कृष्ट संविधान 2047 भनेर राजालाई दाम राखेर बसेका होइनन्। त्यो अवस्था आउँदैछ। त्यो अवस्था यिनीहरूले नै सिर्जना गरे। हिजो जनयुद्ध नस्वीकार्ने मान्छेहरू, त्यो शब्द नसुन्ने मान्छेहरू अहिले प्रमाणित गरेर बसेका छन्। त्यो कुरा कहाँबाट आइरहेछ? त्यही भएर के हो भने अर्खाले बोकाएको भारी कसैले बोक्न सक्दैन। यो आउने त्यही हो, विदेशीले भारी बोकाइदिया छ,
गणतन्त्र विदेशीले बोकाइदिएको।
बोकाइदिया भारी हो। हापुरे वार्ता हुँदासम्म प्रचण्ड बाबुरामहरूले गणतन्त्रका कुरा गरेका थिएनन्, संविधान सभाको कुरा गरेका थिएनन्। उहाँ जिउँदै हुनुहुन्छ, सोध्नु होला। माधव नेपाल र केपी ओली त दाम राखेर हिँड्थे, स्वयं अहिलेका महामहिम राष्ट्रपतिज्यू पनि दाम राखेर हिँडेका थिए, अरूका त कुरै छोडिदिनुहोस्। भनेपछि त्यो माहौल क्रिएट कसरी गर्यो? विदेशीले क्रिएट गरेर यिनीहरूले खेले। अब स्वदेशी आन्दोलन हुन्छ। एउटा स्वदेशी आन्दोलन हुँदाखेरि त्यो शक्ति निस्किन्छ। त्यो शक्ति निस्किँदाखेरि राजा स्वयं इस्टाब्लिस हुन्छन् र त्यो बाध्य भएर के को लागि गर्छन् भने शान्ति, स्थायित्व र आर्थिक समृद्धिका निम्ति पनि राजा स्थायित्व हुन्छन्।
आन्दोलन गर्ने कसले?
र त्यो बेला चाहिँ नेपाली जनता जाग्छन्। विकृति र विसङ्गति बाहेक अहिले के छ? बिचौलियाले देश चलाइदिया छ। भन्नुहोस् अब, आफ्नो पेसा रोजगारी गरिरहेको व्यक्ति के भएको छ त अहिले? मैले जलस्रोतको एउटा हाइड्रो पावर बनाएको छु, म चाहिँ अहिले ऊर्जा मन्त्री छु। मिल्छ कि मिल्दैन? नैतिक दायित्व मिल्छ कि मिल्दैन? म मेन पावर छु, म श्रम मन्त्री हुन्छु। मेरो हस्पिटल छ, म स्वास्थ्य मन्त्री हुन्छु। भनेपछि यतिसम्मका अहिलेका बहालवाला मन्त्री छन्। यो अवस्थामा चिरफार गर्नका निमित्त सबैभन्दा पहिला 12 बुँदे सम्झौता खारेज हुनुपर्छ र नयाँ सिराबाट जानुपर्छ। त्यो सिरा भनेको तत्कालीन 2056 सालको जुन संसद बिउजाएको थियो त्यहाँ पुग्नुपर्छ। त्यहाँ पुग्न सक्ने अवस्था छैन। त्यो अवस्था नभएको अवस्थामा के हुन्छ भने अहिलेको जस्तो यो जुन सत्ता परिवर्तन भइरहन्छ, यो डामाडोल भइरहन्छ। हेर्नुहोस् त, अहिले सत्तामा प्रधानमन्त्री चेन्ज हुने बित्तिकै सातै प्रदेशका मुख्यमन्त्रीहरूको घैँटोमा घाम लाग्छ, राजीनामा दिनुपर्ने अवस्था आउँछ, स्थायित्व छैन। चिर शान्तिका निमित्त हामी कामना गर्छौँ नि कोही मान्छे मऱ्यो भने। 5 वर्ष नेपाली जनता ढुक्क भएर बस्न सकेका छैन। 5 वर्षमा 9-9वटा सत्ता परिवर्तन हुन्छ भने हामीले कहाँनिर स्थायित्व पाउँछौँ? कहाँबाट हाम्रो आर्थिक विकास हुन्छ? कहाँबाट स्वास्थ्य, शिक्षा, रोजगारको हामीले व्यवस्था पाउँछौँ? कहाँबाट हामी सुशासनको कुरा गर्छौँ?
यस्तो अवस्था भइरहेको अवस्थामा एउटा शक्तिको भरोसा, जसरी अहिले हो रविको शक्ति आयो नि, त्यो काङ्ग्रेस कम्युनिस्टले के गर्नु सकेन, रविले गर्छ भनेर आएको हो नि त। त गयो त रवि त कहाँ गयो त?
रवि पनि त्यही।
त्यही त देखियो त, के गर्यो त उनले? अनि मैले फाइल खोल्दैछु भने के फाइल खोलेँ त? 9-9 महिना बस्दाखेरि के फाइल खोलेँ? आफ्नै फाइल दबाए, आफ्नो फाइल दबाउन गयो भने त्यो सत्तामा गयो। उपसभामुखले 5-10 लाखको पासपोर्ट बेचे होइन? भनेपछि यिनीहरूको काण्डै काण्डले भरिएको गणतन्त्रलाई यिनीहरूले नै बदनाम गरिरहेछन्। जसरी 2047 सालको संविधान काङ्ग्रेस एमाले माओवादीको सहारामा जलाए, त्यसरी एउटा शक्तिले यिनीहरूकै सहारामा त्यो जलाएर त्यो शक्ति आउन सक्छ, सम्भावना देखिन्छ। र जहाँसम्म रह्यो माओवादीका कुरा, उसको त असली हैसियत आइहाल्यो। यही काङ्ग्रेस एमाले माओवादीलाई टाउकोमा राखेर गुरु ब्रह्मा गुरु विष्णु मानेर अगाडि ल्याएको, त्यही प्रचण्डले सिद्ध्याउन खोज्दाखेरि आज यिनीहरू ध्वस्त भए। यो अवस्था भएको हुनाले आज देश एकदम भड्कालोमा गइरहेको अवस्था भएको हुनाले यसलाई बचाउनका निमित्त हरेक वर्गको बुद्धिजीवीहरूले आफ्नो बुद्धि विवेक चाहिँ स्वतन्त्रपूर्वक अगाडि प्रयोग गर्यो भने नेपाल बन्न टाइम लाग्दैन, नेपाल बन्छ। त्यसका उदाहरण सुदूरपश्चिमको गोपी हमाल, पूर्वको हर्क साम्पाङ र काठमाडौँको बालेन शाह जस्ता शक्तिहरू, यद्यपि केही कमी कमजोरी उनीहरूको होला, व्यक्ति हो, कमजोरी हुन्छ, तर राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा को जुन दूरदृष्टिकोण हेर्ने उनीहरूको लक्ष्य छ, त्यो लक्ष्य हरेक युवा वर्गमा आयो भने 2084 को मिसन कुर्नु पर्दैन। त्योभन्दा अगाडि नै नेपालमा एउटा आम परिवर्तनको नौलो आयाम देख्न सकिन्छ र त्यसका निमित्त आम यो चौथो अङ्ग छ नि पत्रकार जवान, यसले चाहिँ विशेष भूमिका खेल्छ भन्ने मलाई लाग्छ।
अब तपाईँले भने जस्तो अब नयाँ शक्तिको रूपमा बालेन शाह, गोपी हमाल, त्यस्तै हर्क साम्पाङलाई हेरिएको छ भन्नुभयो होइन। अब बालेन शाहले पनि यहाँ केही गर्न खोज्दाखेरि उहाँकै अब नगरपालिकाकै सदस्यहरूले साथ नदिएको जस्तो देखियो। जस्तो यो भर्खरैको कुरा, यो न्यु रोडको फुटपाथ को चाहिँ अलिकति बढाउने, एरिया बढाउने भन्ने कुरामा चाहिँ अदालतले नै आदेश दिइसकेको कुरा, त्यो फुटपाथ बढाउनु पर्छ भनेर त्यो काम सुरु गरिसक्दाखेरि पनि त्यो महानगरपालिकाको कार्यपालिकाका सदस्यहरूले नै त्यहाँ समर्थन नगरेको देखियो, बालेनको पुतला नै जलाएको देखियो, त्यो काम रोक्न खोजेको जस्तो देखियो। यसरी कसरी नयाँ शक्ति अगाडि बढ्न सक्छन् त?
हेर्नुहोस्, अब यो विकास गर्दाखेरि विनाश जहाँ पनि हुन्छ, विनाश नभइकन विकास हुँदैन। जसरी यो गणतन्त्रको पछाडि 17,000 नेपाली मारिए, खरबौँ लुटियो, धनजनको क्षति भयो, त्यसैबाट एउटा ग्रुप निस्किन्छ क्या। यो जहाँसम्म न्यु रोडको कुरा छ, न्यु रोडको वरिपरि कम्तीमा पनि 10 किलोमिटर वरिपरि निषेधित एरिया तोक्नुपर्छ क्या। फुटपाथ मात्रै होइन कि गाडी निषेधित एरिया, यो विश्वको हरेक ठाउँमा छ। ऐतिहासिक सम्पदा हो नि हाम्रो त। ऐतिहासिक सम्पदामा कुनै गाडी चल्न दिनुहुन्न र त्यसैलाई सम्मानित अदालतले पनि मध्यनजर गरेर रुल अफ लमा टेकेर नै त्यो आदेश गरेका हो। र विभिन्न राजनीतिक दलका झोले नेता भन्छु कि म, त्यो एमालेको हो कि काङ्ग्रेसको हो कि माओवादीको, त्यो झोले नै हुन्छ। म यो जनताको लिडर हुँ भन्ने, म वास्तविक नेता हुँ भन्ने, राजनेता हुँ भन्ने उसमा जाँदैन कि मेरो पार्टीले मलाई यो खाम खट्याएको छ भनेर एउटा क्याटर बेसमा काम गरेको कमजोर मनस्थिति हो र अवाञ्छित क्रियाकलाप हो, त्यो रोकिनु हुँदैन। त्यो गरेको गलत हो। अदालतको अवहेलनामा मुद्दा जान सक्छ तिनीहरूलाई। त्यस्ता व्यक्तिहरू समाजमा निस्किरहन्छन् के, सबै 100 जना त कहाँ हुन्छ, निस्किरहन्छन् नि।
अवरोध
रामराज्यमा त निस्किएको थियो भने यो त कलियुग हो, यहाँ त कलियुगका व्यक्तिहरू शासित गरिरहेका छन्, जनता मात्रै सत्यवादी भएर बसेका छन्, त्यो अवस्थामा हो। त्यस कारणले के हो भने यो सामान्य सामान्य काम गर्दाखेरि सामान्य यो अवरोधहरू आइरहन्छन्, यसलाई सामान्य रूपमा लिनुपर्छ, यसलाई ठुलो इस्यु बनाउनु पनि हुँदैन। एउटा वडा अध्यक्षको चित्त बुझेन होला, आफ्नो पकेट भोट खस्छन् अब जान्छन् भन्ने भय डर त्रासले त्यो काम अगाडि बढ्न दिएन, तर त्यो बढेर जान्छ, बढ्छ नै, त्यसमा कुनै अवरोध हुँदैन।
त्यो बढ्छ। तर बालेनले गर्न लागेको हरेक काममा चाहिँ केही न केही अवरोध गरेको देखिन्छ, चाहे त्यो सरकारले होस्, चाहे त्यही महानगरपालिकाकै सदस्यहरूले होस्। यो चाहिँ किन भइरहेछ?
होइन, यो व्यक्तिगत रूपमा जब मान्छेले सामाजिक रूपका कामहरू गर्दै जान्छ नि, अनि कसैलाई मन नपर्न सक्छ। अब अहिले तपाईँले नेपालका अधिकांश स्कुलहरूलाई फ्री पढाउनु पर्छ भन्यो भने सबैभन्दा यो देशमा सबैभन्दा बोर्डिङ स्कुल चलाउने नै कम्युनिस्टहरू छन्। सबैभन्दा यो देशको शैक्षिक माफिया भनेको कम्युनिस्ट छ। उनीहरू बराबरका बोर्डिङ स्कुल +2 ब्याचलर्स मास्टर डिग्री कसैका छैनन्, तर विरोध पनि उनीहरूले गर्छन्, किनभने उनीहरू चारैतिर बसिरहेका हुन्छन्। प्राइभेट युनिभर्सिटी हेर्नुहोस्, प्राइभेट कलेजहरू हेर्नुहोस्, प्राइभेट स्कुलहरू हेर्नुहोस्, सबै कम्युनिस्टहरूले भरिएका छन्। ती कम्युनिस्ट के हुन् त? तथाकथित हुन् क्या, नाम मात्रै खोल मात्रै ओढेका कम्युनिस्टहरूले त्यसरी भ्रमलुट व्यापारमा तिनीहरू नै छन्, ठेकापट्टामा तिनीहरू नै छन्, वैधानिक रूपमा सङ्गठित भएका पनि तिनीहरू नै छन्। एक आध दुईजना अन्य वर्गका पनि होलान्। ती वर्गहरूले अर्को व्यक्तिले गर्न दिँदैन, उसले गरिरहेछ भने अवरोध खडा गर्छन् र उसलाई बदनाम गर्ने कोसिस गर्छन्। तर वास्तविक जनताहरूले त्यसको पक्षमा लहर जागेको बेला तिनीहरू आफै हराउँदै जान्छन् भन्ने नि भालेन देखिया हो।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
अब मिडिया मार्फत म एउटै कुरा के राख्न चाहन्छु भने आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि हामी छौँ, जसलाई हामी यो संविधानले सार्वभौम सत्ता भनेको छ, त्यो जनता भनेको हो त वास्तविक जनता चाहिँ निस्किनु पर्यो भन्ने यो जो अहिलेको विकृति विसङ्गति छ यसको विरुद्धमा वास्तविक जनताहरू चाहिँ निस्किनु पर्यो, सही र गलत छुट्याउनु पर्यो र कसैको दास भएर हामी नबचौँ, देश बचाउँ, देशभक्ति गरौँ, आफ्ना विचारधारा सब छोडिदिउँ, देशभन्दा माथि कोही छैन, स्वार्थ त्याग गरेर देश निर्माणतिर हामी लाग्यौँ भने हाम्रा जति पनि दाजुभाइ दिदीबहिनीहरू विदेश जान्छन् त्यो मात्रै हामीले रोक्न सक्यौँ भने यहाँको दक्ष जनशक्ति, यहाँको लगानी हामीले यहीँ गऱ्यौँ भने नेपाल वास्तवमै स्वर्ग गोलोक हुन्छ क्या। तर त्यो हामी गर्नु किन चुकिरहेका छौँ, त्यतातिर ध्यान जाओस्, सबैले एउटा सबल र असल नेपाल बनाऊँ, असल नागरिक भएर बसौँ भन्ने मेरो यो एउटा निवेदन र आग्रह सबैलाई अनुरोध गर्दछु भन्ने मेरो भनाइ।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद। नमस्कार।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।